आफ्नो कुरो राख्ने, भाग्ने, अनि मेरो कुरो नसुनी फेरि त्यही कुरो दोहोऱ्याउँदा तपाईँलाई झिझो लाग्यो होला।
यो दफा ठ्याक्क सुटुक्क छिराइएको जस्तो अनुभान हुन्छ। माथितिर के छ, राप्तीको छ, त्योभन्दा तलको के छ, यो क्याटेगोरी अनुसार पनि ल्याउन सकिन्थ्यो। यो कसरी ल्याइएको छ, मैले यसको नियतमा शङ्का गर्ने पर्याप्त यो ग्राउन्ड्स भेट्छु।
माननीय सदस्यहरूको पनि म प्रश्न गर्न चाहन्छु, कतिपय माननीय सदस्यहरूले यसरी किन आफ्नो कुरा राख्न नजानेको शब्द नपाएको हो भने नेपाली शब्दकोश भण्डारमा थुप्रै शब्दहरू छन् सभापति महोदय। अनि छिराएको के भने त्यो खुर्सुक्क छिराएछ अरे, सारा पिजन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ धार प्रत्येक दफा दफामा छलफल गर्न आइपुग्यौँ, तैपनि सुटुक्क छिराएछ।
चिप्लेर कसैले नपढिकन सुटुक्क पास गर्न पायो भने त भइहाल्यो नि भनेर त्यो हिसाबले यो यत्रो मोटो विधेयक यसरी ल्याइएको जस्तो पनि लाग्छ।
जुन भनाइहरू आए माननीय सदस्यज्यूहरूबाट म सम्मानका साथ भन्न चाहन्छु, सुटुक्क पास गर्न लाग्यो, नियतै खराब गरेर लिएर आयो, चाहिने सुटुक्क छिरायो, झ्यालबाट छिरायो, जस्केलोबाट छिरायो। यो के हो सभापति महोदय? कुरो गम्भीर छैन र?
भन्दा अगाडिका पूर्व सांसदज्यूहरूले स्पष्टसँग भनिसक्नुभयो यसले कस्तो समाज बनाउँछ भनेर। त्यसकारण पनि यो दफा खारेज गरेर यो क्रमाङ्क मिलाउनुपर्छ भनेर मैले संशोधन राखेको छु। र अब जवाफदेहिताको पक्षमा म केही राख्न चाहन्छु, किनभने यो दफा ठ्याक्क सुटुक्क छिराइएको जस्तो अनुभान हुन्छ। माथितिर के छ, राप्तीको छ, त्योभन्दा तलको के छ, यो क्याटेगोरी अनुसार पनि ल्याउन सकिन्थ्यो। यो कसरी ल्याइएको छ, मैले यसको नियतमा शङ्का गर्ने पर्याप्त यो ग्राउन्ड्स भेट्छु। यो कस्तो भन्दाखेरि यति धेरै राखिदिउँ, यति धेरै कानुनहरू एकैचोटि परिमार्जन गरिदिउँ ताकि यो चिप्लेर कसैले नपढिकन सुटुक्क पास गर्न पायो भने त भइहाल्यो नि भनेर त्यो हिसाबले यो यत्रो मोटो विधेयक यसरी ल्याइएको जस्तो पनि लाग्छ। र अब म जवाफदेहिताको हकमा सभापतिज्यू म माग्न चाहन्छु तपाईँबाट एउटा रुलिङ। शिक्षा समितिमा हाम्रो यो के भन्छ अम्ब्रेला एक्ट छाता विश्वविद्यालय ऐन किन आउँदैन यताउति भन्दाखेरि मन्त्रीज्यूले हामीलाई बुझाउनु भयो, एउटा मन्त्रालयबाट विधेयक उत्पत्ति हुन्छ, त्यसपछि कानुन मन्त्रालयमा जान्छ, चेक हुन्छ एक्जिस्टिङ कानुनसँग बाजिया छ कि छैन, संविधानसँग बाजिया छ कि छैन भनेर। त्यसबाट पास भएपछि बल्ल अर्थ मन्त्रालयमा जान्छ, त्यसको फाइनेन्सियल बर्डन कति छ भनेर हेर्नलाई। भनेपछि म सभापतिज्यूसँग स्पष्ट एउटा रुलिङ के माग गर्छु भन्दाखेरि यो कानुन ल्याउँदै गर्दाखेरि कार्य सम्पादनमा को को चिप्लेको हो, नियतवश चिप्लेको हो, चिप्लाइएको हो कसैको राजनीतिक हस्तक्षेपमा, वा यो जान्न जान कसैले थाहा नपाइकन पास गराइहाल्छु नि भनेर राखेको हो। सभापतिज्यू, हाम्रो एज अ सांसद गर्नुपर्ने काम भनेको कानुन निर्माण गर्दै गर्दाखेरि दोस्रो महत्त्वपूर्ण भनेको जवाफदेहिता खोज्ने हो। हामीले त्यो भूमिका निर्वाह गर्छौँ कि गर्दैनौँ? यो कानुनले स्पष्टसँग के देखाएको छ भन्दाखेरि के कार्य सम्पादनमा त्रुटि भएको छ भनेपछि त्यो व्यक्ति जसले यसलाई ओके भनेर कानुन समितिबाट पास गर्यो, त्यो डेस्कबाट कसरी पास भयो, यसको खोजनीति हुनुपर्छ सभापतिज्यू। त्यसपछि दोस्रो, यदि नियतवश गरेको छ भने त झन् ठुलो अपराध भयो र त्यसलाई सदर गर्ने कानुन समिति, त्यसपछि अर्थ मन्त्रालय, सरी not समिति, मन्त्रालय, अर्थ कानुन मन्त्रालय, अर्थ मन्त्रालय र फुल क्याबिनेट। भनेपछि हाम्रो चेक एन्ड ब्यालेन्स सिस्टम कस्तो रहेछ त? संविधान विपरीतको कानुन ल्याउँदै गर्दाखेरि पनि यो फुल हाउसमा पेस हुन्छ, अनि यो फुल हाउसमा पेस गर्दै गर्दाखेरि यसमा त्रुटि छ, यो संविधानको विपरीत छ भनेर भन्दा भन्दै हामी दुईजनाले धेरै प्रयास गऱ्यौँ सभापति महोदय, तर पनि त्यो हुन्न भनेर फेल गरियो। भनेपछि हाम्रो जवाफदेहिता को प्रति छ? हाम्रो जवाफदेहिता जनताप्रति छ, एउटा समाज, शान्त समाज निर्माण गर्ने प्रति छ कि को प्रति छ? कसलाई राजनीतिक प्रश्रय दिन खोजिएको हो? हामीले कतिजना भारतीय मानन्धर जन्माउन खोज्दैछौँ सभापति महोदय?
कतिजना भारती मानन्धरहरू, अब म तपाईँलाई यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ। कतिजना जन्माउँछौँ? अति भएन, पुगेन। नेपालको कालखण्डमा यो हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो सभापति महोदय। त्यसकारण म तपाईँ मार्फत मन्त्रीज्यूलाई म त डिमान्ड गर्छु, तपाईँको टिम छानबिन एकताली गर्नुहोस्, यो कसरी पास भयो यसको उत्तर पाउँछु भनेर मैले आशा गर्दछु। धन्यवाद।
गरेर ल्याउने माननीय सदस्यहरूको पनि म प्रश्न गर्न चाहन्छु, कतिपय माननीय सदस्यहरूले यसरी किन आफ्नो कुरा राख्न नजानेको, शब्द नपाएको हो भने नेपाली शब्दकोश भण्डारमा थुप्रै शब्दहरू छन् सभापति महोदय। अनि छिराएको के भने थियो, खुर्सुक्क छिराएछ अरे, सारा पिजन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ धार प्रत्येक दफा दफामा छलफल गर्न आइपुग्यौँ, तैपनि सुटुक्क छिराएछ, चस्किलाबाट छिराएछ, हुँदा हुँदा अझ झ्यालबाट छिराएछ। बडो गजब छ बा। यत्रो छलफलको यात्रा क्रममा हामी यहाँसम्म आइपुग्यौँ। त्यसैले मैले सुरुमै भने माननीय सदस्यज्यूहरूको कार्यक्षमतामा म प्रश्न गर्न चाहन्न, तर यी भनाइहरूले जुन भनाइहरू आए माननीय सदस्यज्यूहरूबाट म सम्मानका साथ भन्न चाहन्छु, सुटुक्क पास गर्न लाग्यो, नियतै खराब गरेर लिएर आयो, चाहिने सुटुक्क छिरायो, झ्यालबाट छिरायो, जस्केलाबाट छिरायो। यो के हो सभापति महोदय? कुरो गम्भीर छैन र? एकले अर्कोलाई को नियतमाथि प्रश्न उठाउँदै जाने हो। ड्राफ्ट कसरी गरिस्? अब पुरानो बोरा बाँधेर राखेर रहेछ, थुपुको ल्याएर खोलिदिया मात्रै हो। अघि नै एकजना माननीय सदस्यले भन्नुभयो त, तत्कालीन अवस्थामा विप्लव समूह थियो, विप्लव भन्ने पार्टीको एउटा पार्टी थियो, त्यसको समस्या सम्बोधन गर्नका लागि पनि र तराई मधेसमा एउटा सिके राउतको एउटा पार्टीले विखण्डनको नारा बोकेर हिँडिराखेको थियो, त्यसलाई सम्बोधन गर्नका लागि पनि तत्कालीन अवस्थामा यो चाहिँ नि ड्राफ्ट ठिकै पनि मानिन्थ्यो होला। तर अब चाहिँ यो काम लागेन भनेर अघि भर्खरै सुरुमै बोल्नुभयो माननीय सदस्यले, यो पनि बोलेर जानुभएको छ संशोधनकर्ता माननीय सदस्यले। यति कुरा सुनिसकेपछि त्यसपछि फेरि त्यही फेरि उही प्रश्न दोहोरिएको छ। त्यस कारणले गर्दाखेरि अब वास्तवमा यो हामी यो राजनीतिमा यत्तिकै आइहाल्यो कि फत्तर आकाशबाटै खसेर मन्त्री भइहाल्यो कि क्या हो, त्यो ढङ्गले सोच्न हुँदैन। जनताकै लागि, हामीले पनि त जनताकै लागि देशकै लागि भनेर कलिलो उमेरबाट रगत बगाउँदै आएकै छौँ त। कमाउनका लागि भए त हामी अहिले चाहिँ नि देखेका छौँ नि त। हामीलाई राजनीतिमा लागेर कमाउनु छैन, म प्रश्न भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु। म कमाउने धन्दामा लाग्नेहरू को को लाग्छन् मलाई थाहा छैन, लागिरहन्छन् होला, पत्रिका पत्रिका पढिरहन पाइन्छ पनि होला, त्यसतर्फ म धेरै कुरा भन्न चाहन्न। तर म अहिले यो कानुन मन्त्रीको कार्यभार सम्हालेर बसिरहेको बेलासम्म आइपुग्दाखेरि त पटक पटक कस्टडी पनि पर्या हुँ, जेल पनि पर्या हुँ, कुखुरा चोरेर पर्या होइन। राजनीतिक व्यवस्था परिवर्तन गर्नकै लागि भनेर, प्रजातन्त्र स्थापना गर्नका लागि नै भनेर, देश र जनताकै लागि भनेर मैले रगत पनि बगाएँ, कस्टडी पनि परेँ, जेल पनि परेँ। यति त कुरा राख्नु पऱ्यो नि आज मैले, किनभने मेरो नियतमाथि नै शङ्का गरियो। मन्त्रीको नियतमाथि शङ्का गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, मैले आज मेरो शरीरबाट रगत बगाएको रगतको मूल्य खोजिरहेको छुइनँ। देश र जनताका लागि भनेर मैले हिजो पनि म जुन अडानमा थिएँ त्यही अडानमा छु। केही माननीय सदस्यहरूले भन्नुभयो हिजो तपाईँको ट्विट पनि हेरे हो, स्ट्याटस पनि पढेँ, अलिक फरक देखियो नि।
तपाईँको हेर्ने नजरमा मात्रै फरक पर्न आएको हो, धनराज गुरुङमा फरक पर्न आएको छैन। यो पनि निवेदन गर्न चाहन्छु म। मन्त्री पद त आउँछ जान्छ नि, तर मेरो जुन लगाव छ, जुन पदचाप छ, जुन उद्देश्य, जुन ध्येय छ, जुन लक्ष्य छ, त्यो लक्ष्य भनेको नेपाललाई सुशासन स्थापना गर्दै नेपाली जनतालाई विपन्नलाई सम्पन्न बनाउने लक्ष्य हो मेरो। त्यस कारणले गर्दाखेरि मेरो लक्ष्यबाट म अविचलित बढ्छु, बढिरहन्छु। सभापति महोदय, यति कुरा निवेदन गर्नै पर्ने भयो आज। त्यसैले हेर्दै जाउँ, एउटा माघले जाडो जाँदैन भन्छन्, हेर्दै जाउँ न। अब कसको माघ कतिखेर कसरी आउँछ आए पनि हेर्दै जाउँला। राजनीति हो यो, यो चक्का घुमिरहन्छ भन्थे, तर चक्का जसरी घुमे पनि, जस्तो अवस्थामा घुमे पनि धनराज गुरुङ अविचलित, आफ्नो यात्रा अविचलित छ। यति कुरा त मैले दर्ज गर्नै पर्छ सभापति महोदय, यति कुरा निवेदन गर्न चाहेँ। र अरू विषयमा त अहिले पछि फेरि मैले अघि नै भनिसकेको छु, यो विधेयकको बारेमा यो समितिको सम्पत्ति भएको छ। समितिको साथीहरूले, माननीय सदस्यहरूले छलफल गरेर जे भन्नुहुन्छ त्यो गर्न तयारी छु भनेर भन्दा भन्दै पनि गुलेलीले हानेको छ, हानेको छ बा। खालि मट्याङ्ग्राको नाश नगर्नुहोस् भनिरहेको छु म। कतिपल्ट भन्ने, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश भने जस्तो समयको नाश भएको छ, भएको छ। यो कुरा हाम्रो माननीय महेश बर्तौला खुब सहयोग गर्नुहुन्छ मलाई क्या,
यहाँ सुनिदिने मान्छे भयो भने माननीय मन्त्रीजीले चाहिँ दिएको त्यही गर्नुहुन्छ जस्तो लागिरहेको छ।
त्यस्तो त होइन
संशोधनकर्ताले भन्दा बढ्ता दिन थाल्नुभयो क्या यहाँले।
हो। त्यति तपाईँले त्यति भन्दैछ त म बन्द गर्छु नि त, त्यही भएर।
सरकारले यसरी दिँदै होइन।
त्यस कारणले गर्दा यति कुरा होइन, केही कुरा आज निवेदन गर्नै पर्ने थियो अस्ति, किनभने अस्ति 16 गते मैले भनिसकेको थिएँ धेरै कुरा विधेयकको बारेमा, तर आफ्नो कुरो राख्ने भाग्ने, अनि मेरो कुरो नसुने फेरि त्यही कुरो दोहोऱ्याउँदा तपाईँलाई झिझो लाग्यो होला भनेर क्या, यति कुरा त राख्नै पर्यो नि त।
धेरैले नसुन्नु पनि भएको हुनसक्छ।
माननीय सभापति महोदय, मेरो कुरा टुङ्ग्याए, धन्यवाद छ।